नै मनसराको प्रिमियर भइरहेको छ कि म बोक्सीको घरको सो हेर्न आइरहेको।
भयो। अनि दाइलाई ल्याङ गर्न थालेँ।
कस्तो लागिरहेछ? कतिको एक्साइटेड हुनुहुन्छ? को धेरै मन पर्यो? ओके, कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
So introducing manager of QFX Rupak Ghimire.
Thank you.
कतिको प्रेसर पर्यो यहाँलाई?
प्रेसर त त्यस्तो धेरै छैन, तथापि पनि अब कस्टमरको के अरे हाम्रो गेस्टहरूको आउने क्रम चाहिँ जारी नै छ। सो हामी आशा गर्छौँ अझै पनि गेस्ट आउँदै हुनुहुन्छ, निरन्तरता छ आउने क्रम। हामी एकदम चाहिँ कौतूहल छौँ मुभी कस्तो छ भन्ने कि हेर्नको लागि, र सँगसँगै हाम्रा दर्शकहरू पनि एकदम कौतूहल हुनुहुन्छ। हामी आशा गर्छौँ मुभी राम्रो छ।
हेरौँ होइन, मनसरा हेरिसकेपछि यो मन यहाँ सर्छ कि सर्छ कि हामीलाई आशा छ सर्छ।
दादालाई ल्याङ गरेको त उल्टै मलाई एउटा भिडियो रिपोर्ट बनाऊ त लु बोल बोल भन्न थाल्नुभयो। अनि फेरि म बोल्न थालेँ।
दर्शकवृन्द, यति बेला हामी विराटनगरको QFX मा छौँ र यति बेला फिल्म मनसराको प्रिमियर हुन गइरहेको छ। पहिलो प्रिमियर काठमाडौँमा भइसकेको छ भने यतिखेर विराटनगरमा दोस्रो प्रिमियर हुन गइरहेको छ। दयाहाङ राई र मिरुना मगर अभिनीत फिल्म मनसराको यहाँ देख्न सक्नुहुनेछ। यहाँ सम्पूर्ण फिल्म प्रेमीहरू, दर्शकहरू आउनु भएको छ र आज प्रिमियर एकदम भव्य हुन गइरहेको छ। यहाँहरूले प्रिमियरको माहौल पनि देख्न सक्नुहुनेछ। प्रिमियर फर्स्ट त काठमाडौँमा भइसकेको छ र यो दोस्रो प्रिमियर हो मनसराको। यहाँहरू हेरेर कृपया सब्सक्राइब गरिदिनु होला मेरो च्यानल।
अनि हामी चाहिँ सबैभन्दा लास्टमा भित्र गयौँ। अनि त्यहाँ चाहिँ सबजना फोटो खिचिराख्नु भएको थियो। अनि म पनि खिच्नको झन्डै एकजना अङ्कलसँग ढोकेछु। अनि दाइले यता आऊ भन्नुभयो। अनि म फेरि आएँ। अनि ऊ चाहिँ खालि फोटो भिडियो बिगार्ने। अनि त्यहाँ खाली भएपछि म गएँ फेरि फोटो खिच्न। अनि दाइले भिडियो पनि बनाइदिनु भएछ।
अब हामी फिल्म हेर्न जान लाग्दैछौँ। म एकदम एक्साइटेड छु मनसरालाई हेर्नलाई।
अनि फेरि दाइलाई म ल्याङ ल्याङ गर्नुतिर लागेँ। दाइलाई ल्याङ गर्न लास्ट मजा आउँछ नि त, अनि त्यही भएर।
दाइ दाइ दाइ, बलिदान एउटा रोल दिउँ न। सर नमस्कार।
हामीले सोचेको भन्दा एकदमै राम्रो, जुन साथ र सपोर्ट हामीले जहिले पनि पूर्व एन्टायर पूर्वबाट नै पाइरहेको हुन्छौँ, त्यसको लागि हामी आभारी हुन्छौँ। तर यसरी प्रिमियर नै विराटनगरमा गर्न पाउँदा यो हाम्रो लागि पनि एकदमै खुसीको कुरा हो। म त झन् धरानमै हुर्केको होइन, त्यही भएर आफ्नै यहीँ नजिकैको ठाउँमा यस्तो मजाले प्रिमियर गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र सम्पूर्ण जति पनि आइदिनु भयो सबैलाई धन्यवाद भन्न चाहन्छु।
विराटनगर।